सुरुमा परमेश्वरले आदमलाई बनाउनु भयो, होइन? सुन्नुहोस् यो कुरालाई। सुरुमा परमेश्वरले आदमलाई बनाउनु भयो अनि आदमलाई बनाइसक्नु भएपछि हव्वालाई बनाउनुभन्दा अगाडि उहाँले एउटा कुरा भन्नुभयो। उहाँले पृथ्वीमा जति पनि प्राणीहरू छन् ती सबैलाई सृष्टि गर्नुभयो अनि सृष्टि गरिसकेपछि ती सबै कुराहरू के थियो? असल थियो। ती सबै कुराहरू असल थियो, सुन्दर थियो, राम्रो थियो। तर पनि ती असल भएका कुराहरूबाट पनि आदमको निम्ति मेल खाने, उसँग संगति गर्न मिल्ने, उसको सुहाउँदो जोडी चाहिँ थिएन त्यहाँ। अनि हामी थाहा गर्छौँ परमेश्वरले के भन्नुभयो भने मानिस एक्लो रहनु उचित छैन। सुन्नुहोस् त, हो त्यो उत्पत्तिको पुस्तकमा भनेको त्यो जुन खण्ड छ, त्यो खण्ड विवाहको निम्ति हो भन्ने कुरा हामीलाई त थाहा छ। तर यो सत्यता पनि हामीले भुल्नुहुन्न, विवाहले पनि त स्वर्गीय सङ्गतिको जुन पवित्र सङ्गतिको एउटा अवधारणालाई दर्शाउँछ नि, होइन? स्वर्गीय सङ्गति हो क्या त्यो। विवाह भनेको यो चान्चुने कुरा होइन, यो स्वर्गीय सङ्गतिको, पवित्र सङ्गतिको अवधारणा हो। त्यसैले हामी विवाह गर्दा चाहिँ के भन्छौँ? पवित्र विवाह भन्छौँ। म तपाईँहरूलाई एउटा कथा सुनाउँछु, सुन्नुहोस्। यो छोटो छ, यसले अत्यन्तै गहिरो रहस्यलाई बोकेर ल्याएको छ। एकपटक एकजना लेखक, यो जहाँ समुद्रहरू छ त्यो देशको कथा हो, त्यसैले यो नेपालको लागि पनि हुनसक्छ, तर जे होस् भनौँ न, यहाँ चाहिँ जहाज, पानी जहाजको उल्लेख भएको कारणले यो चाहिँ त्यो देशको लागि हो भनेर हामी आकलन गर्न सक्छौँ। एकपटक एकजना लेखक थिए, साह्रै चर्चित, होइन? उनका लेख, उनका किताबहरू धेरै मानिसहरूलाई मन पर्थ्यो। अनि उनी आफ्नो काममा यति व्यस्त थिए कि, त्यो लेखन कार्यमा यति व्यस्त थिए कि उनको परिवारले उनलाई छोड्यो, उनको समाजले उनलाई छोड्यो, सबै कुराहरूले उनलाई छोड्यो। उनी आफ्नो त्यो लेखाइ कार्यमा यति व्यस्त भए। अनि बुढेसकालमा उनले जीवनलाई यसो फर्केर हेर्दा आफूभन्दा पछाडि कोही पनि भेटेनन्, उनले एक्लो पाए आफैलाई, होइन? उनी साह्रै न्यास्रो माने। अब जो गुमिसकेको थियो त्यो गुमिसकेको थियो, अब त्यसलाई रिस्टोर गर्न सक्ने अथवा पुनर्स्थापना गर्न सक्ने ताकत उनीमा थिएन। अनि आफ्नो त्यो एक्लिएको मनलाई अलिकति भए पनि भनौँ न निराशाबाट आनन्दतिर फर्काउनु पर्यो भनेर उनले चाहिँ एउटा योजना बनाएछन्। अनि त्यो अब म पानी जहाजको यात्रा गर्छु, मानिसहरूसँगै रहन्छु भनेर पानी जहाजको यात्राको निम्ति उनी गएछन्। अनि जाँदै गर्दा पानी जहाजमा चढेछन्। अनि माथिबाट यसो आनन्दित मुद्रामा बाहिरतिर हेर्दा तलतिर धेरै मान्छेहरू जम्मा थिए अरे, होइन? ती मानिसहरू जहाज जाने बेलामा आफ्ना आफन्तहरूलाई बाई बाई टाटा भनेर हात हल्लाउनको निम्ति त्यहाँ तल उपस्थित थिए। उनले हेरे माथिबाट, उनको निम्ति हात हल्लाउने त्यहाँ हजारौँको भिड थियो, तर उनको निम्ति हात हल्लाउने व्यक्ति एउटा पनि थिएन। उनी दौडेर तल जान्छन्। अनि एकजना फुच्चे सानो 10-11 वर्षको बच्चा जो चाहिँ भनौँ न आफ्नै काममा, आफ्नै खेलकुदमा, आफ्नै भनौँ न विभिन्न क्रियाकलापमा व्यस्त थियो, उसलाई समात्छन्। अनि उनले भन्छन्, म तिमीलाई अलिकति पैसा दिन्छु, तर तिमीले मेरो एउटा काम गरिदिनुपर्छ। अनि बच्चा पनि पैसा पायो भने खुसी, के काम हो भन्नुहोस् न, म गरिदिन्छु भन्छ। अरू केही गर्नु पर्दैन, म तिमीलाई यो पैसा दिन्छु अनि म माथि जान्छु, जतिखेर यो जहाज जान्छ नि त्यतिखेर तिमीले मेरो नाम लिँदै टाटा बाई बाई भनेर हात हल्लाइदिनुपर्छ। बच्चाले पनि हुन्छ भनेछ। अनि माथि गइसकेपछि अनि जहाज जाने बेलामा सबै आफन्तहरूले हात हल्लाएछन् टाटा बाई बाई भन्दै। अनि ठुलो स्वरले त्यो बच्चा पनि त्यो लेखकको नाम लिँदै चिच्याउँदै टाटा बाई बाई भनेछ है। यो एउटा रमाइलो जस्तो कथा देखिए पनि गहिरो अर्थ चाहिँ के छ भने ती व्यक्तिले जब हेरे त्यहाँ मिलाप थियो, त्यहाँ सङ्गति थियो, त्यहाँ पारिवारिक मिलन थियो, उनको जीवनमा त्यो थिएन। आज संसारमा धेरै मानिसहरूलाई यो कुराको खाँचो छ क्या। सुन्नुहोस्, हामी कैयौँ पटक परिवारभित्र हुन सक्छौँ तर पारिवारिक सङ्गतिमा नहुन सक्छौँ। कैयौँ पटक विवाहभित्र हुन सक्छौँ तर विवाहको सङ्गतिमा नहुन सक्छौँ। कैयौँ पटक हामी भनौँ न साथीहरूको बिचमा, साथीहरूको भित्र हुन सक्छौँ, तर त्यो सङ्गतिभित्र हामी नहुन सक्छौँ, त्यो भनौँ न त्यो मिलापभित्र हामी नहुन सक्छौँ। कैयौँ पटक त मानिस साँच्चीकै एक्लो छ, साँच्चीकै निराश छ, उसको जीवनमा गर्नको निम्ति र सोच्नको निम्ति केही कुरा पनि छैन, किनकि ऊ यति एक्लो भएको छ, यति एक्लो भएको छ कि उसले आफ्नो जीवनमा अब कुनै पनि आशा देखेको छैन। तर परमेश्वरले भन्नुहुन्छ, मानिस एक्लो रहनु उचित छैन, मानिस एक्लो रहनु उचित छैन। अनि उहाँले नयाँ करारमा आएर सङ्गतिलाई यति प्रायोरिटी गर्नु दिनुहुन्छ, यति महत्त्व दिनुहुन्छ, जब जब तिमीहरू सङ्गतिबाट टाढा हुनको निम्ति इच्छा गर्दछौ तब तब मेरो प्रतिज्ञा, मेरो आज्ञालाई चाहिँ के गर, महसुस गर। बाइबलमा हिब्रूको पुस्तक 4 अध्यायको 12 पदमा स्पष्ट रूपमा के लेखिएको छ भने, कसै कसैको, अब एकैछिन हामी पढौँ हिब्रूको पुस्तक 4 अध्याय, नयाँ करार तल, नयाँ करार, हिब्रूको पुस्तक तल 4, सरी 10 अध्यायको 25 पद, 10 अध्यायको 25 पदमा, 25, ल हेर्नुहोस् त के लेखिएको छ। र कसै कसैको आदत भए चाहिँ, सुन्नुहोस् त, यो सङ्गतिबाट टाढा रहने यो एक दिनको बानी होइन। कहिलेकाहीँ त हामी बुझ्छौँ, कहिलेकाहीँ मानिसको जीवनमा जेन्युन समस्याहरू आइदिन सक्छ, किनभने हामी संसारमा छौँ, बुझ्दै हुनुहुन्छ, हामी संसारमा छौँ, संसारमा धेरै परिस्थितिहरू हाम्रो जीवनमा आइदिन सक्छन्। मलाई त्यो दिन सम्झेर दुःख लाग्छ, हाम्रो भाउ, हाम्रो आन्टी तलबाट होइन भैँसी लिएर आएको दिन, आउनुभएको दिन, अनि आउनलाई चाहिँ आधी बाटोसम्म पुगिसकेपछि फोन आएछ, ल भैँसी त तलको खेतमा पस्यो। अनि उहाँ चाहँदा चाहँदै पनि त्यहाँबाट फर्केर जानुपर्ने अवस्था आयो। कैयौँ दिन हामीसँग त्यस्तो परिस्थिति आइदिएला होइन। तर यहाँ हेर्नुहोस् त, कसै कसैको चाहिँ आदतै हुन्छ क्या सङ्गतिमा नआउनको निम्ति। उनीहरूले नभएको बहानालाई पनि बनाउन थाल्छन्, आज मेरो जीवनमा यस्तो किसिमको समस्या भयो, त्यो कारणले म सङ्गति आउन सक्दैन। अनि यी कसै कसैबाट चाहिँ हामीले जोगिनुपर्छ। सुन्दै हुनुहुन्छ? यहाँ जो जो लेखिएको छ, कसै कसैको आदत भए चाहिँ हामी चाहिँ एक ठाउँमा भेला हुन नछोडौँ। कसै कसैको चाहिँ आदत छ, उनीहरूलाई त सङ्गति बन्यो भने ज्वरो आउँछ, सङ्गति बन्यो भने टाउको दुख्छ, सङ्गति बन्यो भने बिमारीहरू आउँछन्, सङ्गति बन्यो भने अरू कामहरू आउँछन्, सङ्गति बन्यो भने नभएका कुराहरू पनि त्यही दिन हुन आउँछन्। ती चाहिँ कोही कोही हुन्, तर हामी चाहिँ को हौँ? एक ठाउँमा भेला हुने मानिसहरू हौँ। आमेन। नछोडौँ, नछोडौँ, किनभने तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति नजिक नजिक आउँदैछ, यो त्यो दिन भनेको कुन दिन हो थाहा छ? अघि निवास भाइले प्रचार गर्नुभएको थियो नि, त्यो येशू ख्रिस्ट हामीलाई लिन आउने दिन, यो मण्डलीलाई उठाइने दिन, त्यो ऱ्याप्चरको दिन, त्यो परमेश्वरको दिन। अनि त्यो दिन जसरी जसरी नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, त्यति नै बढी यसो गर्ने गरौँ। तर संसारमा यसको विपरीत भइराखेको छ क्या, बुझ्दै हुनुहुन्छ? झन् जति जति परमेश्वरको दिन नजिक नजिक आएको कुरा हामीले आकलन गर्दैछौँ, हामीले महसुस गर्दैछौँ, हामीलाई परमेश्वरले त्यो प्रकाश दिँदै हुनुहुन्छ, त्यति त्यति मण्डलीबाट सङ्गतिहरू के हुँदैछन्? कमजोर हुँदैछन्। त्यति त्यति मानिसहरू सङ्गतिबाट टाढा हुने प्रयास र प्रयत्न गरिराखेका छन्। त्यो अन्तिमको दिन नजिकिँदै गर्दा चाहिँ के हुनुपर्ने हो? झन् सङ्गतिमा बलियो हुनुपर्ने हो, झन् सङ्गतिमा अझै बलियो हुनुपर्ने हो। हामीले त्यो 10वटा कन्याहरूको विषयमा हेरेका थियौँ, 5वटा बुद्धिमती कन्याहरूको विषयमा र 5वटा निर्बुद्धि कन्याहरूको विषयमा हामीले हेरेका थियौँ। अनि ती 5वटा निर्बुद्धि कन्या जस्तै हामी भइराखेको अवस्था छ सङ्गतिमा। आज धेरै विश्वासीहरू सङ्गति आउनदेखि डराउँछन्, किनभने उनीहरू, बाइबलले भन्छ त्यहाँ चाहिँ दुई किसिमका सङ्गति छन्। बाइ the way है, कतिवटा किसिमका सङ्गति छन्? दुई किसिमका सङ्गति छन्। एउटा ज्योतिसँगको संगति, ज्योतिमा हुने संगति, परमेश्वरसँगको संगति, मण्डलीको बिचमा हुने संगति, परमेश्वरको उपस्थितिमा हुने संगति, अर्को अन्धकारमा हुने संगति। आज धेरै मानिसहरूलाई ज्योतिमा हुने संगतिसँग सहभागी हुन डर लागिराखेको छ। धेरै विश्वासीहरूलाई पनि ज्योतिसँग हुने संगतिमा सहभागी हुनको निम्ति डर लागिराखेको छ। तर उनीहरू खुसी हुन्छन् जब अन्धकारको संगतिमा उनीहरू जानको निम्ति अत्यन्तै उत्साहित भएर, अत्यन्तै खुसी भएर त्यो संगतिमा सहभागी हुनको निम्ति उनीहरू उत्साहित हुन्छन्। जतिखेर पनि उनीहरू अन्धकारको संगतिसँग हुनको निम्ति उत्साहित हुन्छन्, तर ज्योतिमा हुने संगतिसँग हुनको निम्ति अत्यन्तै बहानाहरू हुन्छन्। सुन्नुहोस्, हामी त्यो कुराको नाम नलिउँ अहिले, तर हामी महसुस गरौँ, ती व्यक्तिहरूका निम्ति हामी प्रार्थना गरौँ। सुन्दैछौँ? हामी जो यो सङ्गतिमा छौँ, जो यो परमेश्वरको ज्योतिको सङ्गतिमा छौँ, अनि ज्योतिको सङ्गतिमा हुनेहरूले हामी उनीहरूका निम्ति के गर्नुपर्ने हुन्छ? प्रार्थना गर्नुपर्ने हुन्छ। उनीहरूको हृदयको आँखा चाँडै खुलोस् र प्रभु उनीहरूले तपाईँको त्यो महिमा महिम सङ्गतिको महत्त्वलाई बुझुन्, त्यो अर्थलाई बुझुन् भनेर हामीले प्रार्थना गर्नु पर्दछ। आमेन। किनभने हामीसँग त परमेश्वरको योजना छ नि, हामीले त परमेश्वरको प्रकाश पाएका छौँ नि, हामी परमेश्वरको सङ्गतिमा बस्न पाएका छौँ, अनि हामीसँग त्यो ज्ञानको प्रकाश छ। त्यसैले हामीले प्रार्थना गर्न खाँचो छ। याद गर्नुहोस्, अन्धकारमा भएको सङ्गतिले कहिल्यै पनि परमेश्वरको महिमा गर्न सक्दैन। सुन्नुहोस्, बार बार म के भन्छु भने पहिलो समय यो वचनले कसको हृदयमा काम गर्नुपर्छ? मेरो हृदयमा काम गर्नुपर्छ। अनि बल्ल मैले अरूको हृदयमा काम गरेको होस् भनेर प्रार्थना गर्नुपर्छ है। आज त्यो लेखकको जीवनलाई एकचोटि हेरौँ त, कथा कति कति उसलाई चाहिँ त्यो भनौँ न आफन्तको न्यास्रो लागेको थियो, कति त्यो मानिसहरू एक्लो भएको महसुस चाहिँ गरिराखेको थियो। त्यहाँ हुन त हजारौँ मानिसहरू थिए, हजारौँ हातहरू हल्लाइँदै थिए, तर ती हातहरू उसको निम्ति हल्लाइँदै थिएनन्। हजारौँको भिडमा पनि, यत्रो समाजको बिचमा पनि ऊ एक्लो महसुस गरिराख्दछ त्यो व्यक्ति। अनि त्यही समयमा परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई के दिनेछु? मेरो सङ्गति दिनेछु। यूहन्नाको पुस्तक, पहिलो यूहन्नाको पुस्तक सुन्नुहोस् त, पहिलो यूहन्नाको पुस्तक पल्टाउनुहोस् त, पहिलो यूहन्नाको पुस्तक यहाँ हेर्नुहोस्, 1 अध्यायको 3 पद म तपाईँहरूको निम्ति पढिदिनेछु। तिमीहरूले पनि हामीसँग संगति पाओ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ। अनि हाम्रो संगति साँच्चै पितासँग र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। अब सुन्नुहोस्, यो त हाम्रो निम्ति आनन्दको कुरा भयो। हाम्रो संगति कोसँग छ? परमेश्वरसँग छ, उहाँको पुत्र येशू ख्रीष्टसँग छ। हामी आनन्दमय संगतिमा छौँ, हामी परमेश्वरको महिमा महिम संगतिभित्र छौँ। तर याद गर्नुहोस् त, तल 5 पद हेरौँ, 4 पद हेरौँ। अनि तिमीहरूको आनन्द पुरा होस् भनेर हामी यो कुराहरू तिमीहरूलाई लेख्छौँ। अब 5 पद सुन्नुहोस्। अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो, परमेश्वर ज्योति हुनुहुन्छ। सुन्नुहोस्, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन। आज ज्योतिको सङ्गतिमा भएका छौँ, हामी परमेश्वरको सङ्गतिमा छौँ भन्ने मानिसहरूले कुनै पनि समयमा अन्धकारमय स्वभावहरूलाई आफ्नो जीवनमा ल्याउनै सक्दैन। किनभने हामी विश्वास गर्दछौँ, हामी जान्दछौँ परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा अन्धकार छँदै छैन। तर सुन्नुहोस्, 6 पद, उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ। अब उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ। सुन्नुहोस् त, यो अत्यन्तै कठोर कुरा छ तपाईँहरूको निम्ति पनि, मेरो निम्ति पनि। उहाँसँग सङ्गति छ त हामी भन्छौँ, ए मैले येशू ख्रीष्टलाई चिनेको छौँ त भन्छौँ, ए प्रभु येशूले मेरो निम्ति गर्नुभएको थुप्रो कार्यहरू छ त भन्छौँ।
हामी संगतिमा छौँ त भन्छौँ, हामी विश्वासी हौँ त भन्छौँ, हामी प्रभु येशूलाई पछ्याउने व्यक्तिहरू हौँ त भन्छौँ। यहाँ सुन्नुहोस् त, तर अन्धकारमा हिँड्छौँ भने हामी के बोल्छौँ?
झुट बोल्छौ।
के बोल्छौँ?
झुट बोल्छौ। झुट बोल्छौ, सत्य काम गर्छौ, गर्दैनौ।
अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्छौँ र सत्य काम गर्छौँ। सुन्दै हुनुहुन्छ? हामीले अस्तिको वचन तपाईँहरूलाई याद छ? हामी विश्वासी पनि भइरहन सक्दैनौँ एकै समय, अनि संसारिक पनि भइरहन सक्दैनौँ। या त कोही मान्छे विश्वासी हुन सक्छ, या त कोही मान्छे संसारिक हुन सक्छ, या त कोही मान्छे आत्मिक हुन सक्छ, या त कोही मान्छे संसारिक हुन सक्छ। एकैपटक म दुइटै जीवन जिउँछु भनेर कसैले पनि भन्न सक्दैन। कसैले यदि त्यसले भनिहाल्यो भने त्यो चाहिँ के बोल्दैछ? यहाँ हेर्नुहोस् त, झुट बोल्दैछ। म अन्धकारमा पनि छु, म ज्योतिमा पनि छु, म ज्योतिको सङ्गतिमा पनि छु, म येशू ख्रीष्टसँग पनि हिँड्छु भनिराखेको छ, तर अन्धकारमा पनि छ भने त्यो मानिस ज्योतिमा छँदै छैन। किनभने ज्योतिले त सम्पूर्ण अन्धकारका कुराहरूलाई के गरिदिन्छ? प्रकट गरिदिन्छ, परमेश्वरको अगाडि स्पष्ट रूपमा राखिदिन्छ। अनि त्यो व्यक्तिले यदि कुनै समय अन्धकारको सङ्गतिमा आफ्नो जीवनलाई बिताइराखेको छ भने उसको जीवनमा पश्चातापहरू आउन थाल्छन्। अनि उसले येशू ख्रीष्टको नाममा पश्चाताप गर्छ, अनि त्यसपछि ऊ क्षमा पाएको आभास गर्छ, अनि रिस्टोरेसन भन्छ, पुनर्स्थापना हुन्छ, अनि अब उपरान्त म अन्धकारको सङ्गतिमा रहने छैन भन्ने निर्णय लिन्छ। आज हामी यही दुई चित्ते छेपारे जीवन जस्तै हामी जिराखेका छौँ। दुई मन भएको जीवन, दुई जिब्रो भएको जीवन, दुई सोच भएको जीवन, दुईवटा प्रवृत्ति भएको जीवन आज हामी जिराखेको छौँ। किन? किनभने हामी ज्योतिमा पनि छौँ भनिराखेका छौँ, अर्कोतिर संसारका कुराहरू जो परमेश्वरको आज्ञाको विरुद्धमा छन्, वचनको विरुद्धमा छन्, ती कुराहरू पनि गर्न छोड्दैनौँ। एकपटक तपाईँ आफैले कन्भिक्ट गर्न खाँचो छ, के भनौँ, अठोट गर्न खाँचो छ। म संसारका अन्धकारमय कुराहरूलाई कुनै पनि अवस्थामा गर्ने छैन, किनकि म ज्योतिको सङ्गतिमा छु। प्रत्येक विश्वासीले यो अलिकति कठोर जस्तो देखिए पनि यो गरिन खाँचो छ। यदि तपाईँले वास्तविक विश्वासी क्रिस्चियन आनन्द, ख्रीष्टीय आनन्दलाई, वास्तविक ईश्वरीय आनन्दलाई, प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको आनन्दलाई आफ्नो जीवनमा महसुस गर्न चाहनुहुन्छ भने। युवा वर्गहरू, टिनेजहरू जो छौँ हामी, हामीले पनि यो कुरालाई अत्यन्तै गहिरिएर बुझ्न खाँचो छ। हामी चाहिँ चाँडै फेरि बगाइन सक्छौँ संसारको सङ्गतिमा, अन्धकारको सङ्गतिमा, किनभने हामीसँग सत्यतालाई सामना गर्ने आँट पनि कैयौँ पटक हुँदैन। त्यसैले हामी एक्लो भएको महसुस गर्न सक्छौँ र तुरुन्तै हामी कतातिर बगाइन सक्छौँ? अन्धकारको सङ्गतितिर बगाइन सक्छौँ। विश्वासी आमा बुवा, ठुलो मान्छेहरू, तपाईँहरूले पनि अत्यन्तै ध्यान दिनुपर्ने कुरा चाहिँ हो, तपाईँहरू एक्लो हुनुहोला आफ्नो गाउँमा, आफ्नो घरमा, आफ्नो समाजमा, तर याद गर्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। कुनै पनि अवस्थामा ज्योतिसँग अन्धकारको के हुन सक्दैन? बराबरी हुन सक्दैन। अन्धकार जहिले पनि कमजोर हुँदछ ज्योतिको सामु। त्यसैले हाम्रो प्रभु येशू ख्रीष्ट ज्योति हुनुहुन्छ, यहाँ लेखिएको छ। अनि उहाँ चाहिँ ज्योति हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ। अनि हामी ज्योतिसँग चाहिँ सङ्गति छ भन्छौँ, तर आफ्ना पुराना आचरण, पुराना स्वभावहरूलाई चाहिँ कायमै राख्छौँ। यसको अर्थ चाहिँ के हो भने हामीले कहीँ न कहीँ हामी भित्र एउटा कोठा छोडेका छौँ, एउटा कोठा राखेका छौँ, जहाँ चाहिँ पुरानो अन्धकारमय सङ्गतिका कुराहरू त्यहाँ भइराखेका छन्। अझै पनि पूर्ण रूपमा हामीले आफ्नो हृदयका कोठाहरूलाई परमेश्वरको हातमा सुम्पेका छैनौँ, होइन? त्यसैले आफ्नो जीवनबाट हामी पूर्ण रूपमा के गर्नुपर्छ? हामी ज्योतिमा सारिनुपर्छ। कलस्सीको पुस्तक 1 अध्यायको 13 पद हेर्नुहोस् त। कलस्सीको पुस्तक 1 अध्यायको 13 पदमा यसरी लेखिएको छ। के लेखिएको छ? जसले हामीलाई अन्धकारको सामर्थ्यबाट, सुन्नुहोस् त, सामर्थ्यबाट, अन्धकारको शक्तिबाट, अन्धकारको सामर्थ्यबाट, अन्धकारको बलबाट है हामीलाई छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। 13 पदलाई, 13 पद, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट, यहाँ सुन्नुहोस् त, अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। अनि हामी त्यो संगतिमा छौँ। हामी अन्धकारमय संगतिमा रहिरहन खाँचो छैन। हामी अन्धकारमय संगतिमा भइकन आफ्नो जीवनलाई अन्धकारतिर धकेलिरहनु पर्ने खाँचो छैन, किनभने हामीसँग ज्योतिको संगतिको खुला निमन्त्रणा छ अनि त्यो निमन्त्रणामा हामी सहजै प्रवेश गर्न सक्छौँ, सहजै प्रवेश गर्न सक्छौँ। हामीलाई धेरै पटक संगतिमा आउनको निम्ति रोक्ने बाधाहरूमा हामीभित्र भएको डर, हामीभित्र भएको पाप, हामीभित्र भएको इन्सेक्युरिटी भन्छ, असुरक्षा नै हो। सुन्दै हुनुहुन्छ? कैयौँ पटक हामी संगतिमा किन आउन सक्दैनौँ भने किनभने हामीले हिजोको दिन मात्रै पाप गऱ्यौँ, हिजोको दिन मात्रै, अथवा यहाँ आउनुभन्दा 2 घन्टा अगाडि मात्रै कुनै न कुनै किसिमको क्रियाकलाप हामीले गऱ्यौँ, कसैसँग झगडा गऱ्यौँ, कसैसँग गाली गऱ्यौँ, कसैसँग नराम्रो कुरा बोल्यौँ, कसैको विरुद्धमा नराम्रो चितायौँ, कसैसँग पनि कुनै किसिमका अन्धकारमय कामहरू गऱ्यौँ अनि आज मलाई मेरो मनलाई भारी पर्न सक्छ यो परमेश्वरको ज्योतिमय सङ्गतिमा आउनको निम्ति। तर त्यसो हुँदा पनि परमेश्वरले हामीलाई के दिनुभएको छ? एउटा खुला हृदयले उहाँले हाम्रो निम्ति बाटो खोलिदिनु भएको छ। त्यो चाहिँ हिब्रूको पुस्तक 4 अध्यायको 16 पदलाई निकाल्नुहोस् त। हिब्रूको पुस्तक 4 अध्यायको 16 पद, यहाँ के लेखिएको छ एकचोटि पढौँ,
हिब्रू 4:16।
सुन्नुहोस् त। यसकारण यो यहाँभन्दा अझ राम्रो तरिकाले एनबिएस बाइबलमा लेखिएको छ है, त्यहाँ पढ्नुहोस् त एकचोटि। पहिला पहिला म यहाँ पढिदिन्छु, त त्यसपछि त्यहाँ। यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ कि हामी दया पाऊँ र खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। यसमा चाहिँ अगाडि ल एकैचोटि त्यहाँबाट पढौँ त।
यसकारण साहससँग अनुग्रहको सिंहासन नजिकै जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ।
कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। यहाँ सुन्नुहोस्, यहाँ चाहिँ खासमा यसको जुन लेखन छ, यो लेखन चाहिँ के हुनुपर्ने हो भने कि हामी दया पाऊँ पहिला, जब हामीसँग ती भनौँ न कुनै कुराले हामीभित्र ग्लानि आएको छ, हामीलाई कमजोर पारेको छ, सङ्गतिमा जानको निम्ति रोकेको छ, कुनै पनि हाम्रा भनौँ न अधार्मिक कार्यहरूको कारण अथवा हाम्रा नराम्रा सोचहरूको कारण अथवा त्यस्तै किसिमका विचारहरूको कारण हामी सङ्गतिबाट आउनको निम्ति, सङ्गतिमा सहभागी हुनको निम्ति रोकिराखेको छ भने अनि हामी दया पाऊँ। कोबाट दया पाऊँ? प्रभु येशू ख्रीष्टबाट दया पाऊँ र खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह पनि प्राप्त गरौँ, अनुग्रह पनि प्राप्त गरौँ। र अब उपरान्त मेरा पापहरूले मलाई यहीँ अचेटी राख्ने छैन, मेरा अधार्मिकताहरूले मलाई यहीँ अचेटी राख्ने छैन, मलाई अन्धकारका सामर्थ्यहरूले यहीँ अचेटी राख्ने छैन, तर साहससँग अनुग्रहको सिंहासनतर्फ म जानेछु। किनकि यहाँनिर परमेश्वरले न्यायको सिंहासन भन्नुभएको छैन, यहाँनिर परमेश्वरले के भन्नुभएको छ? अनुग्रहको सिंहासन भन्नुभएको छ। मलाई थाहा छ हामी कैयौँ पटक गिर्छौँ, कैयौँ पटक लड्छौँ, कैयौँ पटक ढल्छौँ, कैयौँ पटक हामी कमजोर हुन्छौँ, कैयौँ पटक हाम्रा स्वभावहरू भनौँ न हामी स्वभावैले खराब भएको कुरा उहाँलाई थाहा छ, र पनि उहाँले हामीलाई के प्रदान गर्नुहुन्छ? अनुग्रह प्रदान गर्नुहुन्छ।
अनि त्यो अनुग्रहको कारण हामी साहससित परमेश्वरको सिंहासनमा जानेछौँ, जान सक्छौँ र कुनै पनि कुराले हामीलाई परमेश्वरसँगको त्यो सङ्गतिमा रहनको निम्ति रोक्ने छैन। याद गर्नुहोस्, यूहन्नाको पुस्तक 15 अध्यायमा, एकैचोटि यूहन्नाको पुस्तक 15 अध्याय निकाल्नुहोस् त। यूहन्नाको पुस्तक 15 अध्यायमा एउटा घटनाक्रम छ, त्यहाँ एउटा घटनाक्रम छ, तपाईँहरू हेर्नुहुन्छ है, हेर्नुहोस्। यूहन्नाको पुस्तक 15 अध्याय 1 पदबाटै निकाल्नुहोस्। अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, देख्दै हुनुहुन्छ, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। उहाँले ममा भएको फल नफल्ने हरेक हाँगा हटाउनुहुन्छ र फल फलाउने हरेक हाँगा त्यसले अझ धेरै फलोस् भनेर छाँट्नुहुन्छ। अलि माथि जानुहोस्। मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा। जसरी हाँगा दाखको बोटमा रहिरहेन भने त्यसले आफै आफ फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ। यसलाई अत्यन्तै असल तरिकाले बुझ्ने प्रयास गर्नुहोस्। परमेश्वर हुनुहुन्छ जो चाहिँ रुख हुनुहुन्छ, यहाँ दिएको उदाहरणको रूपमा परमेश्वर जो हुनुहुन्छ उहाँ चाहिँ रुख हुनुहुन्छ। हामी विश्वासीहरू को हौँ? त्यो रुखको हाँगाहरू। तपाईँहरूले घाँस काट्नु भएको छ, भिमल काट्नु भएको छ, होइन? जबसम्म त्यो भिमलको हाँगा त्यो भिमलको रुखमा रहिरहन्छ तबसम्म त्यो हरियो नै रहिरहन्छ। 1 महिना, 2 महिना, 3 महिना त्यो हरियो नै रहिरहन्छ, त्यो बढ्छ। अझ अर्को वर्ष, यो वर्ष पनि काटिएन भने त अर्को वर्ष त्यो हाँगा बढेर ठुलो हुन्छ। तर यो वर्ष तपाईँले त्यसलाई छिनाल्नुहोस्, काट्नुहोस्, अनि 3 दिन तपाईँ त्यसलाई भुइँमा राख्नुहोस्, के हुन्छ? बेलुकीसम्म त त्यो सुकिसक्छ, ओइलाउँछ, अनि 2-3 दिनपछि त त्यो गोरुले पनि नखाने योग्य भइसक्छ। र बुझ्दै हुनुहुन्छ? यहाँ भन्न खोजिएको कुरा त्यही हो। प्रभु येशू ख्रीष्टसँग त्यो रुखमा रहिरहनु भन्नुको अर्थ चाहिँ के हो भने हामी उहाँको वचनद्वारा उहाँसँग टाँसिरहन्छौँ। हामी उहाँको वचनद्वारा, के द्वारा? उहाँको वचनद्वारा उहाँको सङ्गतिमा हामी टाँसिरहन्छौँ, हामी रहिरहन्छौँ र हामीबाट बल्ल फल फल्छ। यदि हामीले उहाँसँग टाँसिन छोड्यौँ, उहाँसँग रहन छोड्यौँ भने हामी त्यसरी नै सुक्छौँ, जसरी भर्खरै हामीले एउटा उदाहरण पेश गर्यौँ। यो एकदमै परमेश्वरले हामी सोझो मनस्थिति भएको मानिसलाई बुझाउनको निम्ति प्रयोग गर्नुभएको उदाहरण छ क्या यहाँ। एकदमै सजिलो उदाहरण, किनभने धेरै जटिल उदाहरण दिएको भए सायद हामी बुझ्न सक्ने थिएनौँ। यहाँ के भनेको छ? जसरी हाँगा दाखको बोटमा रहिरहेन भने त्यसले आफै आफ फलाउन सक्दैन, त्यसरी नै तिमीहरू पनि ममा रहिरहेनौ भने फल फलाउन सक्दैनौ। त्यसरी नै तिमी ज्योतिका फलहरू फलाउन सक्दैनौ, पवित्र आत्माका फलहरू फलाउन सक्दैनौ। हामीलाई थाहा छ पवित्र आत्माका फलहरू के के हुन्, थाहा छ नि है?
करुणा।
र गलातीको पुस्तक 5 अध्यायको 22 पदमा छन् ती पवित्र आत्माका फलहरू। त्यहाँ निकाल्नुहोस् त, गलातीको पुस्तक 5 अध्यायको 22 पद। याद गर्नुहोस्, हामी विश्वासीमा यी स्वभावहरू हुनैपर्छ। यदि आज छैन भने पनि भोलि उम्रिनै पर्छ, एक दिन उमार्नै पर्छ, एक दिन यिनलाई फलाउनै पर्छ। यदि हामी विश्वासी भएर पनि वर्षौँ वर्षसम्म यी फलहरू यदि हामीले फलाउन सकेनौँ भने हामी अन्धकारमै छौँ, अन्धकारकै शक्तिमा छौँ। हामी अझै पनि छुटकारा पाएर त्यो राज्यमा भनौँ न सारिएको कुरालाई हामी महसुस गर्न सकिराखेका छैनौँ। हेर्नुहोस् त यहाँ के छ? आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। 9वटा छन्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, होइन? अनि सबैलाई ढाक्ने, सबैलाई आफूभित्र समाहित गर्ने चाहिँ के हो? प्रेम हो है। अनि यी छन् कि छैनन्? मसँग त कति छन् कति छन् भनौँला, तर वास्तविक समयमा छन् कि छैनन्? धैर्यता त म त यति सहन सक्छु, यति सहन सक्छु भनौँला, तर जीवनमा परिस्थिति, वास्तविक परिस्थिति आयो भने सहन सक्छौँ कि सक्दैनौँ?
ए मसँग त मेलमिलाप, म त कसा कसा मान्छेसँग, म त वनका बाघसँग पनि मिल्ने मान्छे भनौँला, तर वास्तविक मान्छेसँग मिल्न सक्ने सामर्थ्य छ कि छैन हामीसँग? हामी भनौँला सहनशीलता, ओहो म त यति सहन सक्छु कि मेरा टाउकोमा त कसैले बन्चरो हान्यो भने पनि म सहन्छु भन्ने, तर वास्तविक सहनशीलता छ कि छैन? सुन्नुहोस्, कृपा, दया हो यो, अरूलाई देखाउन सकिने दया होइन। ए म त मान्छे देख्यो कि मेरो मन त धुरुरुरुरु रुन थालिहाल्छ भनौँ, तर वहाँनिर वास्तवमै दुईटा कुरा, दुईटा खल्तीमा भरिएको छ, वहाँनिर भोकभोकै मागिरहेको छ, मैले कृपा गर्न सक्छु कि सक्दैन त्यो मान्छेलाई, होइन? सुन्नुहोस्, विश्वास, मलाई त विश्वास ओहो यस्तो छ, तर वास्तवमै विश्वास छ कि छैन? वास्तवमै परमेश्वरमाथि भरोसा गर्न सक्छौँ कि सक्दैनौँ? अनि यो कुरा कहाँबाट उत्पादन हुन्छ? सङ्गतिबाट मात्र। याद गर्नुहोस्, मुख्य कुरा चाहिँ पवित्र आत्माको फल भन्दा पनि ठुलो कुरा चाहिँ आज सङ्गतिको विषय हो। परमेश्वरले संगती चाहनुहुन्छ अनि त्यो सङ्गतिबाट चाहिँ यी कुराहरू उत्पादन हुन्छन् भन्न खोजेको। ज्योतिमा भएको सङ्गतिले यी कुराहरू उत्पादन गर्छ। नम्रता, हेर्नुहोस् त, नम्रता। यो हाम्रो गाउँघरतिर एउटा भनाइ छ क्या, अलिकति चर्को बोल्ने मान्छे, अलिकति बिचट्टै बोल्ने मान्छेलाई चाहिँ काँचा आमुनी दाँती खाए जसो भन्छ, होइन? काँचा आमुनी दाँती खाए जसो, त्यसको बोली, त्यसको त्यो ओहो। तर हाम्रो बोलीबाट चाहिँ के भइराखेको छ? हामीले नम्रतामा बोल्न सिकिराखेका छौँ कि छैनौँ? हामीले आफ्नै बोलीलाई नम्र बनाउन सकिराखेका छौँ कि छैनौँ? मानिसहरूले हाम्रो बोली सुन्दा ओहो त्यो मान्छेको बोलीले त हेर म त अचम्म भएँ, अचम्मले भएँ भन्न सकिराखेका छौँ कि छैनौँ? अनि संयमता, संयमता भनेको मैले आफै कुनै कुराको निम्ति पर्खिराखेको सकेको छु कि छैन? मैले प्रार्थना गरिराखेको छु परमेश्वरसँग प्रभु भनेर, तर मैले संयम गर्न सकिराखेको छु कि छैन? म एकैचोटि हो त्यो परमेश्वरले दिनुहुन्छ, होइन? हामी कैयौँ दिनदेखि हाम्रो मण्डलीका धेरै भाइ र बहिनीहरूका निम्ति प्रार्थना गरिराखेका छौँ। कैयौँ दिन मात्रै होइन, कैयौँ वर्षदेखि, कैयौँ वर्षदेखि। तर हामीसँग संयमता छ कि छैन? अझै परमेश्वरले परिवर्तन ल्याउनु हुनेछ उनीहरूको जीवनमा, अझै परिवर्तन गर्नुहुनेछ, त्यो संयमता छ कि छैन हामीसँग? ए केही काम हुँदैन रहेछ प्रार्थना हो कि अथवा प्रभु तपाईँले गर्नुहुन्छ हो तपाईँको सिद्ध समयमा। आमेन।
आमेन।
यहाँ सुन्नुहोस् त, एउटा पदमा पढ्नेछु, त्यसपछि म तपाईँहरूलाई, त्यसपछि हामी सक्नेछौँ। यहाँ सुन्नुहोस्, गलातीकै पुस्तक, अहिले भर्खरै हामीले निकालेको पुस्तक नै हो। मैले भनेको संयमतालाई हामीले त्यसरी हेर्न सकिराखेका छौँ कि छैनौँ। यो 4 अध्यायको 4 पद हेर्नुहोस् त। तर जब समय पुरा भयो तब परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो, जो स्त्रीद्वारा जन्मनु भयो, व्यवस्थाको अधीनतामा जन्मिनु भयो। जब समय पुरा भयो, परमेश्वरले येशू ख्रीष्टलाई न अगाडि पठाउनु भयो न पछाडि पठाउनु भयो। उहाँले त्यो समयमा पठाउनु भयो जब उहाँले त्यो समयलाई निर्धारित गर्नुभएको थियो। हाम्रो जीवनमा पनि भनौँ न, कैयौँ पटक हामी संयमता अपनाउन सक्दैनौँ, कैयौँ पटक हामी धैर्यता अपनाउन सक्दैनौँ, कैयौँ पटक हामी सहनशील हुन सक्दैनौँ, अनि हामी चाँडै थकित हुन्छौँ, चाँडै गल्छौँ। तर परमेश्वरले के भन्नुहुन्छ? जब समय पुरा भयो। आमेन। हाम्रो जीवनमा भएका परिस्थितिहरूका निम्ति सम्भवतः परमेश्वरको पूर्ण समय नआएको हुन सक्छ। त्यसैले हामीले संयमतालाई अपनाइराख्नुपर्छ। त्यसैले हामीले धैर्यता भइराख्नु पर्दछ। त्यसैले हामीभित्र सहनशीलता भइराख्नु पर्दछ। अनि यी कुराहरू कहाँबाट सिक्छौँ हामी? सङ्गतिबाट सिक्छौँ। किन सङ्गतिबाट सिक्छौँ? किनभने सङ्गतिमा नै परमेश्वरको परिपूर्णता छ। आमेन। मण्डलीमा नै परमेश्वरको परिपूर्णता छ। यो सङ्गतिबाट विमुख भएर, सङ्गतिबाट टाढा भएर हामी कुनै पनि अवस्थामा हामी परमेश्वरको त्यो भनौँ न परिपूर्णतालाई हामी महसुस गर्न सक्दैनौँ। याद गर्नुहोस्, तपाईँहरूले टेलिभिजन हेर्नुभएको छ होला। टेलिभिजनमा मलाई थाहा छैन त्यो हेर्नुहुन्छ कि हुन्न, डिस्कभरी भन्ने एउटा च्यानल आउँछ। त्यसमा विभिन्न जङ्गली जनावरले कसरी आक्रमण गर्छ, कसरी शिकार गर्छ, कसरी उनीहरू बाँच्छन् भन्ने विषयमा चाहिँ देखाइन्छ। अनि एउटा झुन्ड हुन्छ गोरुको अथवा जङ्गली जनावरको एउटा ठुलो झुन्ड हुन्छ। झुन्ड भनेको ठुलो बगाल हुन्छ। अनि त्यो बगालमा चाहिँ एक दुईवटा जो सिंहहरू अथवा बाघहरू हुन्छन्, तिनीहरू शिकार गर्नको निम्ति जान खोज्दा त्यो ठुलो बगाल छ भने उनीहरूले सक्दैनन्। अनि के गर्छन् थाहा छ? शिकार गर्न सक्दैन सिंहले। अनि के गर्छ सिंहहरू थाहा छ? सिंह अथवा बाघहरू त्यो यतापट्टिबाट एउटा सिंह आउँछ, तिनीहरूलाई लखेट्न थाल्छ। यतापट्टिबाट अर्को आउँछ, तिनीहरूको त्यो जुन बगाल छ त्यो बगाललाई तित्तर बित्तर पार्छ क्या पहिला बगालबाट। त्यो त्यस्तो किसिमको उनीहरूसँग एउटा ज्ञान दिनुभएको छ परमेश्वरले, होइन? पहिला उनीहरूलाई, जनावरलाई पनि यो कुरा थाहा छ कि पहिला यिनीहरूलाई एकता यो सङ्गतिबाट चाहिँ टाढा गरौँ, यिनीहरूको बगालबाट टाढा गरौँ, तितर बितर बनाऊँ, अनि एक्लै भएको बेला चाहिँ के गरौँ। अनि जब त्यहाँ बगालबाट एक्लो हुन थाल्छ नि, कोही कोही अतासिएर विपरीत दिशातिर भाग्छ, कोही बगालतिरै दगुरिन्छ, कोही चाहिँ विपरीत दिशातिर, उल्टो दिशातिर भाग्छ। अनि बाघले त्यही विपरीत दिशातिर भाग्दै गरेकोलाई चाहिँ के गर्छ? समार्छ। भन्न खोजेको कुरा के हो भने त्यो बगालभित्र चाहिँ के थियो? ऊ सुरक्षित थियो। सङ्गतिभित्र हामी के हुन्छौँ? सुरक्षित हुन्छौँ। हामी सङ्गतिभित्र उत्साहित हुन्छौँ, हामी सङ्गतिभित्र आनन्द पाउँछौँ, हामी सङ्गतिभित्र उत्साह पाउँछौँ, सङ्गतिभित्र एकअर्काका निम्ति सोच्ने, एकअर्काका निम्ति प्रार्थना गर्ने हृदय पाउँछौँ। तर एक्लै हुँदा विभिन्न किसिमले शैतानको रणनीतिभित्र हामी पस्न सक्छौँ। त्यसैले परमेश्वरले के चाहनुहुन्छ? परमेश्वरले संगति चाहनुहुन्छ। आमेन। त्यो संगतिमा सहभागी हुनेहरू को हौँ? हामी हौँ। परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी